साथीहरू, आज चाहिँ म आटाको चौमिन बनाऊँ भनेर चाहिँ स्टार्ट गर्नु थालेँ। तपाईँहरू लास्टसम्म हेरिदिनुहोस् है साथीहरू, कस्तो हुन्छ म तपाईँहरूलाई भन्नेछु। मलाई थाहा छैन कस्तो हुन्छ भनेर, तर मैले फर्स्ट ट्राई गर्दैछु, एकदम एक्सपिरियन्सको लागि पनि हो नि त। अनि मैले चाहिँ थुक्पा जस्तै गरेर चाहिँ पहिला रोटी बेलेँ, अनि रोटी बेलेर चाहिँ मजाले पातला बेलेर चाहिँ मसिनो काटेँ थुक्पा जस्तै गरेर नि। अनि मसिनो काटेँ थुक्पा जस्तै गरेर कस्तो हुन्छ भनेर, तर अब फर्स्ट टाइम बनाएको, अब ट्राई गरेको कस्तो हुन्छ भनेर। अनि मैले चाहिँ त्यो पानीमा, पानी मजाले बोइल्ड भएको थियो, अनि मैले चाहिँ पानीमा हालेँ त्यो मसिनो काटेको आटालाई चाहिँ थुक्पा जस्तै गरेर पकाएँ। मजाले 10 मिनट जति चाहिँ उमालेँ पानीमा। अनि चाहिँ मैले सिकुटी थियो नि त, बफको सिकुटी, अनि त्यो चाहिँ मजाले भुटेँ। अनि त्यो बफको सिकुटी पाकेपछि चाहिँ मैले यो थुक्पा पनि मजाले धुनुपर्छ नि त पाकिसकेर पनि, अनि मजाले धोएर चाहिँ बनाउनु पर्छ। अनि मैले चाहिँ टमाटर र टिम्बुरको पनि अचार पिनेको थिएँ। अनि चाहिँ मैले खानु थालेँ कस्तो हुन्छ भनेर हो, फर्स्टमै खाएँ नि त। अनि एकदम मिठो हुँदो रहेछ साथीहरू, म त पल्केँ। तपाईँहरू पनि ट्राई गर्नु होला, एकदम मिठो हुँदो रहेछ साथीहरू। यति भन्दै बाई बाई।